अर्थमन्त्री जनार्दन शर्माले बजेट कर हेरफेर गर्न अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषय बाहिरिएपछि प्रमुख प्रतिपक्षी एमाले छानबिनको माग गरिरहेको छ। उसले अर्थमन्त्रीलाई संसदमा बहिष्कार गर्दै आएको छ, तर यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ दिन समेत आवश्यक ठानेका छैनन्। उनकै उपस्थितिमा विनियोजन विधेयक पारित भएको छ। सत्य तथ्य बाहिर ल्याउन रुचि नदेखाएपछि प्रधानमन्त्रीले बदमासी ढाकछोप गरेको सन्देश गएको छ।
बजेट निर्माणको तयारी थाल्नु अघि नै अर्थमन्त्री शर्माले गलत अभ्यास थालिसकेका थिए। उनले बजेट तर्जुमा गर्न भनेर चैतमा माओवादी निकट हरि रोक्काको संयोजकत्वमा कानुन विपरीत मन्त्रालय बाहिर समूह बनाइदिए। सोमत घिमिरे, जगत श्रेष्ठ, रघुवीर विष्ट र सुमनजङ केसी सम्मिलित समूहलाई थिङ्क ट्याङ्क भनियो। बजेट निर्माणमा यसखाले समिति बनाउने अन्तर्राष्ट्रिय अभ्यास नभएको होइन, तर नेपालमा कुनै कानुनले यस्तो संरचनालाई चिन्दैन। मन्त्रालयभित्र सहसचिव भूपाल बरालको संयोजकत्वमा एउटा टोली बजेट निर्माणमा सक्रिय थियो। राजस्व सम्बन्धी सुझाव दिन राजस्व परामर्श समितिले काम गरिरहेको थियो। योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा बस्ने स्रोत समितिले पनि बजेटको स्रोत निर्धारण गरिरहेको थियो। सरकारकै संयन्त्रभित्रबाट काम भइरहँदा गैरकानुनी रूपमा बनाइएको थिङ्क ट्याङ्कले बजेट निर्माणमा हस्तक्षेप गर्यो। त्यो समूहले बजेटमा के योगदान गर्यो भन्ने चाहिँ मन्त्रालयले सदनलाई समेत स्पष्ट पारेको छैन। बजेटमा अन्तिम रात असम्बन्धित व्यक्तिलाई सहभागी गराई करका दरहरू हेरफेर गरेको विषय चाहिँ बाहिर आएपछि प्रतिपक्षी दलले संसदमा अर्थमन्त्रीको राजीनामा मागेको छ।
अर्थमन्त्रीले जे गर्नुभएको छ, जे गर्यो भनेर आएको छ वास्तवमा त्यसको बारेमा छानबिन हुनैपर्छ। त्यो एउटा अपराध हो, आर्थिक अपराध हो, देशप्रतिको अपराध हो र त्यसको बारेमा अर्थमन्त्री राजीनामा मात्र दिएर पुग्दैन, त्यसको बारे उहाँमाथि कानुनी कारवाही हुनुपर्छ नेपालको कानुन बमोजिम। तर मलाई लाग्छ अहिले कसैले त्यसलाई गम्भीरताका साथ लिएको पनि छैन। न प्रधानमन्त्रीले लिनुभएको छ, न प्रचण्डजीले लिनुभएको छ, न वास्तवमा प्रतिपक्षले नै लिएको छ।
बजेटमा सेनेटरी प्याड, चाउचाउ, बिस्कुट, खानेतेल र फलाम उद्योगहरूलाई प्रभावित पार्ने गरी राजस्वका दर हेरफेर गरिएको आरोप लागेको छ। अर्थमन्त्री शर्माले यो आरोपलाई घुमाउरो गरी स्वीकारेका छन्। उनले आफू निवासतर्फ लागेपछि बजेट निर्माणमा के कसो भयो आफूलाई पत्तै नभएको भनेर सदनमा जवाफ दिएका छन्। तर यति गम्भीर मुद्दामा प्रधानमन्त्री देउबा र सत्ता घटक दलका शीर्ष नेताले आश्चर्यजनक रूपमा मौनता साधेका छन्। अर्थ मन्त्रालयले बनाएको बजेट सदनमा प्रस्तुत हुनुअघि मन्त्री परिषदले स्वीकृत गरेको हो। यसकारण स्वार्थ समूहलाई लाभ पुग्ने गरी बजेटमा करका दर हेरफेर गरिएको विषयमा प्रधानमन्त्री देउबा जानकार थिएनन् भन्न मिल्दैन। प्रतिपक्षी दलले प्रधानमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दा देउबाले संसदमा जवाफ दिन समेत आवश्यक ठानेका छैनन्। जवाफ दिने बेला संसद छलेका देउबा विनियोजन विधेयक पारितमा भने सहभागी भए। यसले सिङ्गो सरकारको विश्वसनीयता र जवाफदेहितामाथि प्रश्न खडा गरेको छ। साथै अर्थमन्त्रीका स्वार्थपूर्ण कदममा देउबाको साथ रहेको रूपमा अर्थ्याइएको छ।
यस्तो अनैतिक राष्ट्रद्रोह गरेको र भ्रष्टाचारलाई नीतिगत भ्रष्टाचार गरेर व्यापारी, अब कुनै व्यापारीको आफ्नो कम्पनीको सिएलाई समेत लगेर अब आवश्यक पर्दा त्यो नाम सार्वजनिक हुन्छ, हामीसँग त्यो प्रमाण पनि छ। र हिजो बेलुका उहाँहरूले सिसी फुटेज हटाउन पनि दबाब दिनुभयो, त्यो पनि हामीलाई थाहा छ। यो सबै कुराले त के देखिन्छ भने अपराध कर्ममा उहाँहरू संलग्न हुनुहुन्छ, प्रधानमन्त्री जोगाइरहनु भएको छ। किनभने प्रधानमन्त्रीको परिवार समेत त्यो व्यापारीको जो कम्पनीको सिए हो उहाँ समेत संलग्न हुनुहुन्छ र यो सुब्बा साहब पनि त्यसरी नै संलग्न भएर काम गरेको अरौटे मान्छे हो।
अर्थमन्त्रीले करका दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको हो होइन छानबिनबाट थाहा हुने विषय हो। छानबिनको मागमा सभामुख अग्नि सापकोटाको भूमिका पनि विवादास्पद देखिएको छ। यस विषयमा सरकारको ध्यानाकर्षण गराउन छाडेर प्रतिपक्षी दलको बहिष्कारबीच विनियोजन विधेयक पारित गराउन भूमिका खेलेर सभामुखले विवादास्पद अर्थमन्त्रीलाई साथ दिएका छन्। Business bureau, Galaxy 4K, Kathmandu.